हेलो साथीहरू, आज पनि म नयाँ भ्लग लिएर आइरहेको छु। अहिले चाहिँ म यो पूर्व पश्चिम महेन्द्र राजमार्गको 4 नम्बर जितपुरनिर छु होइन। आज चाहिँ यहाँ टाइम समय मिलाएर जगदीशपुर तालको नजिकै तिलौराकोट जाने प्लान भएर यहाँदेखि कपिलवस्तुको एकदम ऐतिहासिक ठाउँमा जान लागिरहेको छौँ है। यहाँदेखि चाहिँ यो अहिले म ठ्याक्क यो 4 नम्बर जितपुरदेखि तौलिया जाने बाटोमा बाटो हुँदै तौलियानिर पुगिसकेपछि तिलौराकोट जाने भनेर यो बाटो यो जितपुर तौलिया बाटोमा जाँदैछु। ल अहिले आजको भिडियो चाहिँ छुट्टै हुनेछ, अन्तिमसम्म हेर्नुहोला, पुरा भिडियो हेरेर सुझाव सल्लाह दिनुहोला। अहिले चाहिँ म ठ्याक्क 4 नम्बरदेखि तौलिया जाने बाटोमा, यो बाटो एकदम राम्रो छ, त्यही भएर यो बाटो हुँदै म तिलौराकोट जाने भनेर यो बाटो लाग्दैछु, हेर्दै गर्नुहोला। जस्टिस छ। अहिले चाहिँ यहाँ हामी यहाँ ठ्याक्क यो गजेडा बजारनिर आइसक्यो है। यहाँ भित्रको बजार भए पनि कति सानो, ठ्याक्क मेन्टेन सफा ठ्याक्क मिलाएको बजार रहेछ है गजेडा बजार पनि। अब यो तौलिया जाने बाटो धेरै भएको छैन बनेको, त्यसले पनि अहिले बाटो एकदम दामी छ, बाटो सर्र हिँड्नलाई त्यस्तो खाल्टाखुल्टी चाहिँ छैन। ल यो आउँदा आउँदा बाटोमा चाहिँ यो रामनगर भन्ने ठाउँमा चाहिँ यस्तो यो गेट पनि यो रामको धनुष आकारको चाहिँ गेट बनाएको रहेछ है, कपिलवस्तुमा एकदम राम्रो लाग्यो। ल फाइनल्ली हामी यहाँ तौलियाको बजार नजिक आइसक्यो। यसलाई चाहिँ अहिले यस्तो यो बुद्धको मूर्ति राखेर यस्तो राम्रो गेट बनाएको रहेछ, यसलाई भिक्षु चोक भन्छन्। यहाँदेखि देब्रे साइडतिर गए अब हामी तौलिया बजार गयो भने अब तौलिया बजार नगएर हामी राइट मोडेर अहिले फाइनल्ली हामी चाहिँ यहाँ तिलौराकोटको नजिकै आइसक्यो। अब यहाँदेखि हामी चाहिँ भित्र तिलौराकोट जाने बाटो भनेर लेख्यो, यहाँदेखि अब हामी यहाँ भित्र जाँदैछ है। तिलौराकोटको यहाँ पार्किङमा गएर भित्र हेर्दैछौँ बाटो। ल फाइनल्ली तिलौराकोट आइसक्यो। अब चाहिँ पार्किङ गरेर हामी चाहिँ यहाँदेखिको भित्र जाँदैछौँ। यहाँ चाहिँ इन्ट्री गेट चाहिँ यस्तो छ, यहाँ चाहिँ सूचना छ है। यहाँ यो बोर्डमा यो केसँग यहाँको यो उसँग बोर्ड एकदम पुरानो भइसकेको रहेछ। यहाँको इन्ट्री चाहिँ यस्तो दामी छ। यो बाटो पनि यस्तो पुरा यो काठले बनाएको दामी शान्त ठाउँ छ है। यहाँ बिचबिचमा चाहिँ यस्तो यहाँको यो ठाउँको बारेमा चाहिँ यस्तो राखिरहेको रहेछ है। ल एकपटक सबै ठाउँ घुमेर यहाँको बारेमा खास के हो, यहाँको महत्त्व बारेमा चाहिँ मैले एकछिनमा कहीँ न कहीँ भेटाउने छ, अनि त्यहाँ चाहिँ म सबै त्यो अध्ययन गरेर चाहिँ मैले पनि बुझ्ने छ है। चाहिँ यस्तो छ है, टाढा टाढादेखि आउँछन् यहाँ, एकदम यो प्राचीन ऐतिहासिक ठाउँ भएको भएर पनि यहाँको यो संरचना जस्तो भए पनि महत्त्व चाहिँ छुट्टै छ यहाँको। अब चाहिँ हेरौँ यहाँको एरिया, यहाँको मेन ठाउँ कता छ होइन, अनि हेर्दैछौँ। अब भर्खरै हामी छिर्दैछौँ। त्यस पुरै यहाँको म्याक्सिमम् पुरै संरचना चाहिँ यहाँ हिँड्नको लागि यस्तो दामी यो चाहिँ काठको बनाएको छ।
खासमा चाहिँ यहाँ यो हाम्रो सिद्धार्थ गौतम बुद्धले चाहिँ आफ्नो धेरै बाल्यकालको चाहिँ धेरै उमेरको समय चाहिँ यहाँ बिताएको भनेर यहाँ चाहिँ मानिन्छ। यहाँ चाहिँ
පේනවා අද හිමෙන් වැහිලා සම්පූර්ණයෙන්. එහෙනම් හිමාල පර්වතයෙන් වට වූ ප්‍රදේශයක තමයි අපි අද ජීවත් වෙන්නේ පින්නතුනි. නේපාලයේ අගනගරය මොකද්ද? කත්මණ්ඩු. නේපාලයේ අගනගරය කත්මණ්ඩු නුවර. මේ ලුම්බිනියේ ඉඳලම කිලෝමීටර් 300ක් විතර දුරින්. 300ක් විතර දුරින් තමයි ඒ කත්මණ්ඩු අගනගරය පිහිටලා තියෙන්නේ පින්නතුනි. නේපාලයේ බොහොම මේ ශාන්ත රටක් නේද? ශාන්ත ගති තියෙන රටක්. මොකද යාන වාහන අඩුයි. දැන් ඉන්දියාව වගේ වාහන දැක්කේ නෑනේ ගොඩක්. නෑ. මිනිස්සු වෙනස්. එතුනේ එදා නම් ඉන්දියාවයි නේපාලයයි
ल यहाँ चाहिँ यो श्रीलङ्कादेखि यहाँ घुम्न चाहिँ पर्यटकहरू आउनुभयो अरे चाहिँ उहाँले चाहिँ आफ्नै गाइडले यहाँको बारेमा सबै जानकारी दिँदै हुनुहुन्छ होइन।
එකම රටක්. රජු කාලේ ඉඳලා තමයි මේක රටක් බවට
यहाँ के छ, यहाँ शान्त ठाउँ भनेर चाहिँ उहाँ जानकारी दिइरहनु भएको छ। अब हामी पनि यहाँ वरिपरि हेर्दैछौँ, यहाँ के छ कस्तो छ, यहाँ घुम्दैछौँ होइन।
සුද්ධෝදන රජ මාලිගාව බලලා ඉවරලා ඊළඟට අපිට යන්න තියෙනවා.
यो एरिया चाहिँ यहाँ समयमाई मन्दिर रहेछ। यहाँ छुट्टै यहाँ यस्तो बाजागाजाहरू यहाँ ठ्याक्क चढाउने, यहाँ ध्यान गर्ने होला। यहाँ हात्तीहरूको पूजा गर्ने ठाउँ। ल यो चाहिँ यो अब तिलौराकोटको दृश्य भयो। उता अगाडि इन्डियन थिए, अहिले यहाँ बङ्गलादेशीहरू धेरै देशहरूबाट यहाँ तिलौराकोटको अवलोकन गर्न आउँछन्। यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको ठाउँ भए पनि एकदम एकदम मान्य छ यहाँको होइन। यहाँ आउँदा यस्तो सामान्य लागे पनि यो एकदम यो प्राचीन त्यो यो इँटाहरू, यो संरचनाहरू अझै पनि यस्तै छ, यो सयौँ वर्ष पुरानो।
कोही छ।
फाइनल्ली हामी चाहिँ यहाँको यो पुरा तिलौराकोट सबै ठाउँ घुमेर आइसक्यो होइन। यहाँ चाहिँ मेनली भनेको यो पुरानो संरचनाहरू, घरहरू, यो दरबारहरूको त्यो इँटा अनि त्यो जगहरू, त्यो संरचना यो खनेर निकालिएको ठाउँ रहेछ होइन। यो चाहिँ पुरानो, धेरै पुरानो ऐतिहासिक ठाउँ, पिपलका रुखहरू यत्रो ठुलै संरक्षण गरेर राखेको छ। अब यहाँ धेरै कुराहरू अझै पत्ता लगाउँदैछ, अब के गर्दैछ अरे हे होस्। अब यसले पनि एकदम कपिलवस्तुलाई अगाडि चिनाउनुमा चाहिँ धेरै मद्दत गर्नेछ। यहाँ यस्तो छ। ल यहाँ चाहिँ एकदम आउनै पर्ने ठाउँ, यो सबले समय मिलाएर एकचोटि आउनै पर्ने ठाउँ छ त्यो शान्त। अब यो विदेशहरूबाट यो इन्डिया, बङ्गलादेशदेखि लिएर हरेक देशदेखि आइरहेछन् होइन। हामी नेपाली पनि यहाँ एकदम आउनै पर्ने ठाउँ है त यो। ल समय मिलाएर आउनु होला होइन। मेरो यो भिडियोमा थोरै भए पनि जानकारी सहितको सानो भिडियो बनाएको छु। कस्तो लाग्यो सुझाव सल्लाह र यहाँ कमेन्ट गर्नु होला। धन्यवाद।